अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
नमस्कार मित्रहरू, पेट सफा गर्ने विधिको बारेमा, जडीबुटीको योग अभ्यासको बारेमा, घरेलु प्रविधिको बारेमा, उपायहरूको बारेमा यहाँलाई बताउने मैले वचन दिएको थिएँ र धेरैले जिज्ञासा राख्नुभएको छ। यो खुसीको कुरा पनि हो कि पेट सफा भएपछि सबै कुराहरू सफा हुन्छ भन्ने कुरामा यहाँहरू स्वस्थ विश्वस्त हुनुहुन्छ र सबै उपचारको क्रममा, सबै रोगको उपचारको क्रममा पहिले पेट सफा हुनुपर्छ, तब मात्रै पूर्ण रूपमा औषधि उपचार लाग्छ भन्ने हिसाबले प्राकृतिक उपचारको हस्पिटलमा प्राकृतिक उपचारका डाक्टरहरूले पहिला पेट सफा गराएपछि बल्ल अन्य उपचारहरू गराउने गर्नुहुन्छ। प्राय रोगहरूमा पेट सफा गर्ने धेरै प्रविधिहरू छन्, त्यसमध्ये म यहाँबाट बताउन मिल्ने जति सबै बताउनेछु, सबै भन्नेछु। र पेट सफा भएपछि तपाईँको सबै अङ्गहरू सफा हुन्छ, बाहिर छालासम्म पनि फेसमा आउने दागहरू समेत जान्छ, बिबिराहरू, दागहरू, डन्डीफोरहरू पनि जान्छ। पेट सफा भइसकेपछि सबै रोगहरूबाट बच्न सकिन्छ भन्ने र यी विश्वास गर्दा फरक पर्दैन। अब यहाँ तपाईँहरूले बताउनु भएको उपायहरूमा विश्लेषण गर्दछु। पाखान भेदले सफा हुन्छ भन्ने कुरा मदन बुलोनजीले भन्नुभएको छ। पक्कै पेट पनि सफा हुन्छ, किडनी सफा गर्छ, पत्थरी पखाल्छ, यसले धेरै काम गर्छ। पाखान भेद पनि प्रयोग गर्न सकिन्छ। मोहीले सफा गर्छ भन्नुभएको छ केदार कोइरालाजीले। मोहीलाई उचित मात्रामा र व्यक्तिको आवश्यकता अनुसार खानु भयो भने पेट सफा हुन्छ नै। र युरिक एसिड बातका रोगीले र रुगाखोकी लागेको बेला खानु हुँदैन है। र सकेसम्म लोकल गाईको मही भयो भने राम्रो, नभए अरू मही भए पनि महीले केही हदसम्म काम गर्छ। अनि त्यसै गरी तपाईँको पेट सफा गर्न शङ्ख परिचालन भन्नुभएको छ। शङ्ख परिचालन भने शङ्ख प्रक्षालन हो। यो शङ्ख प्रक्षालन नरेश खनालजीले बताउनु भएको छ। पुरै ठुलो आन्द्रा, सानो आन्द्रा, आमाशय सबै सफा हुन्छ। यो प्रविधि चाहिँ प्रशिक्षकबाट भनौँ, प्राकृतिक चिकित्सकबाट, अनुभवी विज्ञबाट सिकेर आफै पनि गर्न सकिन्छ। पहिला सिक्न चाहिँ पर्यो है। शङ्ख प्रक्षालनमा चाहिँ सम्पूर्ण पेटमा पानीले पखाल्ने हो। त्यसमा चाहिँ अब बेलुकादेखि तयारी गर्नुपर्छ, बेलुका के खाने, कसरी खाने, भोलि बिहान खाली पेटमा चाहिँ टोयलेट गइसकेपछि पानी अब कसैलाई 10 लिटर, कसैलाई 15 लिटर, 20 लिटरसम्म पनि खाँदै टोयलेट जाँदै पखाला लगाउँदै गर्दै सफा पानी आउन्जेलसम्म चाहिँ पानी खाँदै केही योग अभ्यासहरू आसनहरू गर्दै त्यसरी गर्न सकिन्छ। लघु शङ्ख प्रक्षालनबाट सुरु गरेर पूर्ण गर्दा नै हुन्छ। पहिलो पटक लघु शङ्ख प्रक्षालन गर्दा हुन्छ। शङ्ख प्रक्षालन अत्यन्तै उत्कृष्ट विधि हो पेट सफा गर्ने। र अरू अविपत्तिकर चूर्णले पनि पेट सफा हुन्छ भन्नुभएको छ। यो रेगुलर प्रयोग गर्नु हुँदैन, तर कहिलेकाहीँ प्रयोग गरेर पेट सफा राख्न यसले पनि मद्दत गर्छ केही हदसम्म, केही अवस्थामा। अग्निसार क्रिया भन्नुभएको छ, योग अभ्यासको क्रियाहरू हो। यो चाहिँ पेट हल्लाउने अभ्यास हो, यसले पनि पेट सफा गर्छ। शुद्ध र सुपाच्य आहार भन्नुभएको छ वासुदेव ठाकुरजीले। उहाँले भन्नुभएको सही कुरा हो। सुपाच्य, फाइबरयुक्त, शुद्ध शाकाहारी होइन, त्यस्तो सात्विक भोजनहरूले पनि पेट सफा गर्न मद्दत गर्छ। एमके श्रेष्ठजीले खानेकुराबाट सफा गर्नुपर्दा चाहिँ ब्राउन राइस, भिजाएर पकाएको खैरो चना, खरबुजा, सागपात, बोक्रा भएको गेडागुडी उपयुक्त हुन्छ जस्तो लाग्छ भन्नुहुन्छ। त्यसले पनि पक्कै राम्रो गर्छ। यो आवश्यकता अनुसार, व्यक्तिको अवस्था अनुसार खान सकिन्छ। चनालाई अङ्कुरित गरेर काँचै पनि खान सकिन्छ। सागपातहरूलाई धोई पखाली गरी काँचै पनि खान सकिन्छ, अझै प्रभावकारी हुन्छ।
त्रिफला चूर्ण, पञ्चसागर चूर्ण मध्ये एक भन्नुभएको छ सुदर्शन चापागाईले। यो सुत्ने बेलामा 1 चम्चा या 2 चम्चा आवश्यकता अनुसार व्यक्तिको अवस्था अनुसार खान सकिन्छ। मदन तिवारीजीले त्रिफला चूर्ण एलोभेरा भन्नुभएको छ। यो पनि व्यक्तिको आवश्यकता र अवस्था अनुसार खान सकिन्छ। निम तितेपाती असुरो भन्नुभएको छ काशी पौडेलजीले। उहाँले भन्नुभएको पेटभन्दा पनि यसले चाहिँ रगत सफा गर्छ, पेट पनि केही हदसम्म सफा गर्न मद्दत गर्छ। चुडामणि बोकटीजीले पेट सफा गर्ने विधिहरू बताउनुहुन्छ। उठ्ने बित्तिकै मनतातो पानी पिउने, खानाभन्दा 1 घन्टा अगाडि र पछाडि मनतातो पानी पिउने। यो सबैको लागि सुइटेबल हुँदैन, तर केही हदसम्म कतिपय व्यक्तिलाई यसबाट पनि ठिक हुन्छ। काँचो केरा र घिउकुमारी यो पनि पेट सफा गर्न मद्दत गर्छ। यसको मात्रा तरिका व्यक्तिको अवस्था अनुसार खानुपर्छ। बेसारलाई दुधमा हालेर उमालेर पिउनाले पनि राम्रो हुन्छ। यो अवस्था अनुसार हुन्छ। यो सबैलाई सबै कुराहरू उपयुक्त हुन्छ भन्ने छैन। दिनको एकपटक साग तरकारी खाने, सागलाई अझ काँचो खाँदा अझै राम्रो हुन्छ। दुर्गा बहादुरजीले त्रिफला चूर्ण भन्नुभएको छ। वामदेव भण्डारीजीले लौका भन्नुभएको छ। लौकाले पनि पेट सफा गर्छ। लौकाको रस, लौकाको तरकारी, फर्सीको तरकारी, कोपिन्डो यिनीहरूले पनि पेट सफा गर्न मद्दत गर्छ। काशीराज सुवेदीज्यूले सबैभन्दा उत्तम चाहिँ पानी पिउने हो भन्नुभएको छ। प्रशस्त मात्रामा आफ्नो शरीरको अवस्था हेरेर पानी चाहिँ मात्रा मिलाएर पिउनु भयो भने फेरि पेट सफा हुन्छ। विजयजीले अमलाले पनि पेट सफा हुन्छ भन्नुभएको छ। अमलाले पनि हुन्छ, हर्रोले पनि सफा हुन्छ। त्रिफला चूर्ण भन्नुभएको छ दिप कोइरालाले, मैले अघि नै भनिसकेँ, त्रिफलाले पेट सफा हुन्छ। होम घिमिरेजीले शङ्ख प्रक्षालन भन्नुभएको छ। शङ्ख प्रक्षालन एकदमै मैले अघि पनि व्याख्या गरिसकेको छु। त्यसै गरी पानीमै फोकस गर्नुभएको छ रोमलाल गिरीजीले पानी पिउने भन्नुभएको छ। सोचना खनालजीले गौमूत्र भन्नुभएको छ। र तपाईँहरूले जे जति यहाँ बताउनु भएको छ, मैले प्रयोग गर्ने तरिका, मात्रा व्यक्तिको अवस्था अनुसार भनेर भनेको छु। त्यो विचार गरेर प्रयोग गर्नुहोला। अब यो प्रयोग गर्दाखेरि तपाईँले जति पनि मात्रा, तरिका, विधि पुर्याएर गऱ्यो भने मात्रै पुरा फाइदा हुन्छ। त्यसैले अनुभवीसँग सल्लाह लिएर गर्नु होला। तितेपाती, असुरो, निम, बेलपत्र, दुबो, म्याङ्गो सिड आपको बिहा, त्यसपछि फ्रुट जुस भन्नुभएको छ, सुन्तलाको बोक्रा भन्नुहुन्छ, कागती, म्याङ्गो लिफ आँपको पात भन्नुभएको छ, अम्बाको पात भन्नुभएको छ, बिटरुट, चुकन्दरले पनि पेट सफा गर्छ, पुदिना र ल्वाङ, गुराँसको फुल, त्रिफला, अमला, हर्रो बर्रो मैले भनिसकेको छु। यो जामुन आदि इत्यादि धेरै चिजहरू छन्। काफलको बोक्रा, काफल होइन, पेट सफा गर्छ। गौमूत्रले पनि पेट सफा हुन्छ। गोबर विधि मात्र तरिका मिलाएर खानुपर्छ। गोमय भन्नुभएको छ माधव प्रसाद भट्टजीले, त्यसले पनि पेट सफा गर्छ। सुस्मिता पौडेलले विट ग्रास र करेला भन्नुभएको छ, त्यसले पनि पेट सफा गर्छ। अब पेट सफा गर्ने मैले जानेको विधिहरू तपाईँलाई बताउनेछु। पेटको अरू उपायहरू जो बताइसकेँ त्यो बाहेक छुटेका उपायहरू म बताउनेछु। आमाशय सफा गर्नको लागि चाहिँ तपाईँले बेलुकी खाना हल्का खाएर, चाँडै खाएर बिहान त्यो खाना पचिसकेको हुनुपर्छ र बिहान मनतातो पानी, नुन पानी अझ राम्रो, छिटो सजिलो हुन्छ। त्यो पानी चाहिँ प्रशस्त पिउने, पेटभरि पिउने, अनि त्यसपछि वाक्क आउने गरी पिउने। पिइसकेपछि औँला हालेर जिब्रोलाई मालिस गर्दै भित्र घाँटीसम्म चाहिँ वाक्क वाक्क गर्दै पानीलाई निकाल्दै जाने। सके सबै निकाल्ने, नसके पनि जति निक्लिन्छ बाँकी रहेको पचेर जान्छ, केही फरक पर्दैन। त्यसरी चाहिँ पेट सफा, माथिको आमाशय सफा हुन्छ, नाक कान घाँटी पनि सफा हुन्छ, आँसु आउँछ, आँखा पनि सफा हुन्छ। यो कफहरूको लागि पनि राम्रो छ। पेट सफा त भइ नै हाल्छ, पेटको बोसो घटाउनु पनि मद्दत गर्छ।
र माथिको आमाशय सफा गर्छ। यो चाहिँ विधि सिकेर सल्लाह लिएर आफ्नो आवश्यकता र अवस्था अनुसार गर्नुहोला। अब ठुलो आन्द्रा सफा गर्ने विधि चाहिँ, ठुलो आन्द्रा सफा गर्नको लागि चाहिँ पहिले एउटा भाँडो, जो पेट सफा गर्ने भाँडो, एनिमा पट भनिन्छ, डुस सेट पनि भनिन्छ, त्यो भाँडो लिने र त्यो भाँडोमा मनतातो नुन पानी र आवश्यकता अनुसार व्यक्तिको अवस्था अनुसार त्रिफला पानी, ज्वानो पानी, बेसार पानी, गौमूत्र, फिटकेरी, त्यसपछि गएर निरमसी, विभिन्न कालो हलेदो, विभिन्न आवश्यकता अनुसारको पानीमा मिलाउने। त्यसपछि त्यो चाहिँ मलद्वारमा फिट गरेर पानी पठाउने विधि हुन्छ। र मलद्वारबाट ठुलो आन्द्राभरि पानी भरिएपछि त्यसलाई चलाउने हलाउने विधि हुन्छ। तरिका मिलाएर चलाएर हलाएर मलद्वारबाट गएको पानीलाई चाहिँ ठुलो आन्द्रामा पुरै भरेर चलाएको अवस्थामा चाहिँ पुरै पेटको मतलब ठुलो आन्द्राको भित्ताहरू सबै सफा हुन्छ। सबैभन्दा बढी मल जम्ने, फोहोर जम्ने ठुलो आन्द्रामा हो। त्यसैले ठुलो आन्द्रा सफा गर्नलाई चाहिँ यो डुस अर्थात् एनिमा, जसलाई बस्ती क्रिया भनिन्छ, यो चाहिँ एकदमै उपयोगी छ। यो अत्यन्तै प्रभावकारी विधि हो, किनकि सबभन्दा मैले भने ठुलो आन्द्रामा नै हो बढी फोहोर जमाउने, त्यसैले यो चाहिँ सबैभन्दा छिटो धेरै लाभ हुने। ज्वरो आउँदा, रुगाखोकी लाग्दा, कब्जियत हुँदा, पाइल्समा पनि प्रयोग गर्न सकिन्छ सावधानीपूर्वक सल्लाह लिएर होइन। यसरी सबै किसिमका रोगहरूमा फाइदा गर्ने चाहिँ यो हो, किनकि ठुलो आन्द्रामा जमेको फोहोरले नै धेरै रोगहरू, विकारहरू, फेसमा दागहरू, पोतोहरू होइन, विभिन्न समस्याहरू, रगत खराब हुने, यी सबै त्यसैबाट हुने। पेट सफा हुनको लागि पहिलो कुरा खानेकुरामै ध्यान दिनुहोस् भन्छु म। खाना धेरै बेर चपाएर खानुहोस्, खानासँग पानी नपिउनुहोस्, फ्रिजको पानीहरू नखानुहोस्, बासी खानेकुराहरू नखानुहोस्, मैदावाला आइटमहरू कुनै पनि नखानुहोस्, चिनी नखानुहोस्, एसिड बढी भएको खानेकुराहरू, फ्राई ड्राई खानेकुराहरू, माछा मासु अन्डाहरूले पेट सफा हुँदैन, दुधले पनि जाम गर्छ। अनि जति पनि स्वास्थ्यलाई हानिकारक चिजहरूले पहिला पेटलाई नै हानि गर्छ। त्यस हुनाले ती कुराहरूबाट बचेर शुद्ध ताजा अझ काँचो चिजहरू, जो रेसादार चिजहरू, भिटामिन मिनरल्सहरू सबै भएको चाहिँ काँचो चिज हो। आगोले पकाएपछि केही न केही भिटामिन मिनरल्सहरू नष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि भिजाएको, अङ्कुरण गरेको, टुसाएको चिजहरू, चिप्लो पदार्थहरू भएको चिजहरू, जो चाहिँ भातको माड काटेर खाने गरिन्छ, जसको हानिकारक बानी छ, चलन छ, त्यसले चाहिँ जम्न कब्जियत हुन दिँदैन, त्यस्तो चिजहरू खानुपर्छ। ब्राउन राइस जो हामी ढुटो फालेर सेतो बनाएर खान्छौँ, मकैलाई हेला गर्छौँ, मकै जति पेट सफा गर्ने केही छैन। मकैको च्याख्ला, कसैलाई मकै भुटेको मकैले सफा गर्छ, कसैलाई च्याख्ला, खोले, रोटी, ढेँडो पेट सफा गर्ने। एकदम फाइबरयुक्त चिजमा कागुनो, चिनो, बाजरा यिनीहरू पनि पर्छन्। कसैलाई कोदोको पिठोले सफा हुन्छ, कसैलाई फापरको पिठोले, मतलब पिठोको रोटी, ढेँडो आदि इत्यादि। त्यस्तै गरी पेट सफा गर्नलाई खानपानको प्रमुख भूमिका हुन्छ भने जडीबुटीको पनि उपयोग गर्न सकिन्छ। मुख्य कुरो हामीले यो अल्कालाइन युक्त सात्विक चिजहरू भन्नाले एसिड बढी नभएका खानेकुराहरू, अल्कलाइन बढी भएका चिजहरू, क्षारीय चिजहरू खाँदाखेरि चाहिँ पेट सफा हुन्छ। अब यसमा तितो टर्रोहरू पर्छन् प्राय, र ज्यादा चिनीको प्रयोगले पनि कब्जियत हुन्छ, दिशा जाम हुन्छ। त्यस्तै गरी धेरै तेलको प्रयोगले पनि कब्जियत हुन्छ। पेटलाई जाम हुने, पेटको प्रेसर कुकरमा पकाएको खाना एसिड, ड्राई फ्राई गरेको खाना एसिड, आरो गरेको पानी एसिड, सबै चिजहरू एसिडको रूपमा हामीले खाइरहेका छौँ, जसको कारणले गर्दाखेरि पनि पेट जाम हुन्छ, रगत जाम हुन्छ, मुटु जाम हुन्छ, अनेक ब्लकेजहरू आउँछ। हामीले अल्कलाइन बढी भएको चिज खानुपर्छ, एसिड बढी भएको चिज हटाउनुपर्छ। यसबाट बल्ल हामीलाई पेट सफा हुन्छ।
मैले बताइसकेँ तपाईँलाई कि खानामा रेसादार चिजहरू, फाइबरयुक्त चिजहरू, नेचुरल चिजहरू, अङ्कुरित गेडागुडी, काँचो सागसब्जी, सागसब्जीको रस, कुरिलो, चुकन्दर हामीले बताइसक्यौँ अघि नै। यो गाजर, मेवा सबैभन्दा राम्रो पेटको लागि। ड्राई फ्रुट्समा अन्जिर राम्रो हुन्छ पेटको लागि। छोकडा पनि भिजाएर खाँदाखेरि पेट सफा हुन मद्दत गर्छ। कालो छोकडा चाहिँ, सेतो छोकडा होइन। अनि जडीबुटीहरूमा चाहिँ सनाइपत्ती भन्ने हुन्छ। सनाइपत्ती पनि खान सकिन्छ पेट सफाइको लागि। त्यो चाहिँ लिमिट मात्रामा वैद्यसँग सल्लाह लिएर खानुपर्ने हुन्छ। त्यो पखाला लगाउने जडीबुटी हो। त्यसै गरी कतिलाई निर्मसी खाँदाखेरि पेट सफा हुन्छ, पखाला लगाउँछ, त्यो चाहिँ अदृश्य विकारहरू पनि हटेर जान्छ। अनि कालो हलेदोले पनि पेट सफा गर्छ। त्यो चाहिँ विशेष अदृश्य नेगेटिभ तत्त्वहरूलाई, पेटभित्र रहेको नेगेटिभ तत्त्वहरूलाई निकाल्न मद्दत गर्छ। बिगार परेको भनिन्छ, जो चाहिँ अचम्मको हुन्छ कि 2-4 वर्ष अगाडि खाएको खानेकुरा पनि पखालामा निस्किएको हुन्छ, त्यस्तो गडेर बसेको हुन्छ। त्यस्तो अवस्थाहरू पनि हामीले देखेका छौँ। र पेट सफा गर्ने खानेकुरा जडीबुटीको साथसाथै योग अभ्यासमा विशेष ताडासन, मर्कटासन, भुजङ्गासन, धनुरासन, पश्चिमोत्तानासन, पादहस्तासन, काकासन यस्ता योग अभ्यासहरू हुन्छन् भने कपालभातीले पनि र अग्निसार नौली क्रियाले पनि पेट सफा राख्दछ। मुख्य विषय मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि तपाईँले खाने तरिका पनि फरक हुनुपर्छ। बेलुकाको खाना ढिला हुनु हुँदैन। पेट सफा हुनको लागि सूर्योदय अगाडि नै अथवा सकेसम्म चाँडै, सूर्योदय अगाडि नै नसके पनि सकेसम्म चाँडै खानुहोस्। बेलुकाको खाना हेभी हुनु हुँदैन, झन् खराब हुन्छ, झन् गाह्रो हुन्छ। हेभी खानाहरू, पौष्टिक खानाहरू, धेरै मिठा खानेकुराहरू बेलुका खानु हुँदैन। बिहानको खाना राजाको जस्तो, दिउँसोको खाना राजकुमारको जस्तो, बेलुकाको खाना भिखारीको जस्तो, अर्थात् खोले, खिचडी, सुप, बेलुकाको खाना गिलो, जाउलो यस्तो खालको खानुपर्छ। त्यसले गर्दाखेरि तपाईँको पेट सफा हुनलाई धेरै मद्दत गर्छ। खाना चाहिँ एकदमै खाना खाने र सुत्नेको दूरी बढी हुनुपर्छ। 2 घन्टाको ग्याप हुन सक्छ, राम्रो नभए पनि 1 घन्टा। र बेलुकाको खाना खाँदाखेरि तपाईँले सकेसम्म पातलो, झोलिलो, रसिलो खानेकुरा खानुपर्छ। रुखा सुक्खा खानुभयो भने त्यसबाट चाहिँ तपाईँलाई झन् जाम हुन्छ, किनकि बेलुका राति हलचल हुँदैन, हामीले काम गर्दैनौँ, यताउता हिँड्दैनौँ, त्यस कारणले गर्दाखेरि त्यो अवस्थामा बढी जाम हुने गर्छ। र अर्को कुरा, तपाईँले यो बेलुकाको खाना होस् या दिउँसोको खाना होस्, खाना हतारमा खानुभयो, छिटो छिटो खानुभयो, ठुलो गाँस गरेर खानुभयो भने पनि पेटले पाचनले राम्रोसँग त्यसलाई मिक्स गरेर र्याल मिसिएको मसिनो खाना जसरी सजिलै पास हुनसक्छ त्यति पास हुन सक्दैन। हतार गरेर खाँदाखेरि र्याल नमिसिने हुनाले र त्यसको स्वाद र सन्तुष्टि पनि कम हुने भएको कारणले अरू रोग पनि समस्या पनि बढ्छ र पेट सफा हुनु पनि गाह्रो हुन्छ। त्यसैले गर्दा यहाँहरूले खाना खाने तरिकालाई पनि ध्यान दिनुहोस्। खानासँग पानी त खानै भएन, अनि चिसो पानीहरू नखानुहोस्, मतलब फ्रिजको चिसो पानी नखानुहोस्। कसैलाई धेरै तातो खाँदाखेरि पनि कब्जियत भएको हुन्छ, त्यो पनि विचार गर्नुहोला। र फ्रिजको खानाहरू, बासी खानाहरू, रेडिमेड फुडहरू खानु भएन। मैदा भएको, मैदाबाट बनेका खानेकुराहरू खानु भएन। सेतो चामल जाम हुन्छ, खैरो चामल खानु पर्यो। प्रेसर कुकरमा पकाएको खानेकुराहरू हटाउनु पर्यो। यसरी धेरै कुराहरूबाट कब्जियत भइरहेको हुन्छ, पेट सफा नभइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले सबैभन्दा राम्रो चाहिँ कमसेकम हामीले फेरि 50% भन्दा बढी सागसब्जी, सलादहरू, काँचो चिजहरू, काँचो फलफुलहरू खाने गऱ्यौँ भने पेट पनि सफा हुन्छ र शरीरलाई चाहिने भिटामिन, मिनरल्सहरू पनि प्राप्त हुन्छ। त्यसैले यी कुराहरूलाई ध्यान दिँदै जे जति सकिन्छ ती कुराहरू अपनाउनुहोस्, जे जति सकिँदैन ती कुराहरूलाई पछि विचार गर्नुहोस्, गर्दै जानुहोस्। सकेसम्म धेरै चिजहरू जो तपाईँको लागि उपयुक्त छ, सबै विधिहरू, सबै प्रविधिहरू, सबै तरिकाहरू अपनाउनुहोस् र पेट जसरी पनि सफा राख्नुहोस्। पेट सफा भयो भने सबै सफा हुन्छ भन्ने कुरो यहाँले थाहा भइसक्नुभएको छ। आजसम्म मैले जे जति कुराहरू यहाँहरूसँग पस्केको छु, यही प्रकृतिको परमात्माको then हो। उहाँलाई हृदयदेखि धन्यवाद दिँदै कृतज्ञ हुँदै, सधैँ प्रार्थना गरौँ कि यस्ता कुराहरू धेरै सिक्न पाइयोस्। हामी सबैलाई यो ज्ञान बाँड्न सहयोग पुर्याउनुहोस्। सबैले सेयर गरेर, फरवार्ड गरेर, मेसेन्जर, वाट्सएप, भाइबरमा पठाएर यी कुराहरू सबैलाई वितरण गर्नुहोस् भन्ने अनुरोधका साथ आजको लागि यो विषयबाट बिदा हुन चाहन्छु। सबैलाई नमस्कार, धन्यवाद।